नमस्ते, म कलाकार पूजा शर्मा। नयाँ नयाँ रमाइलो भिडियो हेर्नको लागि प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्ते हजुर, हजुर सबैजना नमस्ते।
कसरी बितिराखेको छ अहिले हजुरको?
अब त्यस्तो हो नि त होइन, काम गर्दै यताउति हिँड्दै त्यस्तै बितिरहेको छु।
परिजी, यहाँलाई दर्शक श्रोताहरूले सबैले पोर्न गर्ल भनेर एउटा नाम दिनुभएको छ, के तपाईँ साँच्चीकै पोर्न गर्ल हो त?
उहाँहरूको नजरमा होला नि सायद होइन, मेरो नजरमा त होइन। किनकि ब्रा र पेन्टीमा लाउँदैमा पोर्न गर्ल्स हुँदैन। र त्यो जुन दिन भिडियो बाहिर आयो त्यसलाई चाहिँ पोर्न गर्ल कसलाई भन्छ? त्यो अरूलाई ब्ल्याकमेल गरेको हो, हो किन भन्नु त?
पछिल्लो समयमा तपाईँको एउटा सेक्स भिडियो बाहिरिएको थियो, तपाईँले त्यो भिडियो किन बनाउनु भयो?
मैले किन बनाएको त्यो तपाईँलाई थाहा छ कुरा होइन। मैले एकछिनको रोमान्स जसको पनि बुढाबुढीले बनाउँछ हेर्नुको लागि होइन। जब मैले बनायो त्यो दिन मलाई एकदम दशालाई घेर्यो होइन, दशाले हेऱ्यो र त्यस कारणले अरूले मलाई ब्ल्याकमेल गर्यो र खिच्ने कारण मेरो चाहिँ अलिकति त्यही गल्ती भएको हो। उहाँहरूले सबैजना दर्शकहरूले म माफी माग्न चाहन्छु। नमस्ते हजुरलाई, मलाई एकदम क्षमा पाऊ। दोहोऱ्याएर मबाट त्यस्तो कहिले पनि गल्ती कामहरू हुन चाहन्न होइन। मलाई माफी माग्नु, म माफी माग्न चाहन्छु होइन। गल्ती मेरो होइन, गल्ती त मेरो हो, जसले खिचेको त्यसको गल्ती हुन्छ, हो कि होइन भन्नु त? जसको गल्ती खिचेको त्यसको गल्ती हुन्छ, जसले हालेको त्यसको ब्ल्याकमेल, जसले ब्ल्याकमेल गरेको त्यसको पनि गल्ती हुन्छ, हो कि होइन भन्नु त? र मैले खिचेर मैले हाल्ने भनेर चाहिँ गरेको होइन नि त, हो कि होइन भन्नु त?
जस्तै केटाहरूले सेक्स गर्ने विषयमा भर्जिन केटी खोज्छन् भने तपाईँले चाहिँ भर्जिन केटा खोज्नु भएको छ कि छैन अहिलेसम्म?
ए मलाई त्यो मतलब छैन, भर्जिन र नभर्जिन भन्ने त्यो मतलब छैन, त्यो आफ्नो हुन्छ, हो कि होइन? आफूले अहिले मजाले भने एकैछिनमा मजाले भने त्यो छर्नेको कुरा हो होइन। आफूले मजाले भने जे पनि हुन्छ, हो होइन त?
तपाईँले एकचोटि एउटा इन्टरभ्यू दिनुभएको छ, मैले 50देखि 55 हजार रेट लिन्छु एक रातको भनेर भन्नुभएको थियो, त्यो खुलाइदिनुहोस् न आज।
हुन त नेपालीहरूले के कति नै दिन सक्दैन, म पनि गरिब छ, उहाँ पनि गरिब छ होइन। देश विदेश गएको दाजुभाइहरूले चाहिँ अलिकतिलाई मैले किन भन्नु होइन, 25,000 रेट तोकेको छु होइन। र किनभने अब इन्डियनहरू भनेको चिज त अब होइन अलिक बढाउनु पर्यो। 50,000
इन्डियनहरूलाई चाहिँ किन बढी?
किन बढी? उहाँहरू भनेको नेपालीभन्दा अलिकति छुट्टै हुन्छ, हो कि भन्दा? उहाँहरू हामी भनेको धेरै पैसाको भनौँ न पैसावारी हुने कुरा हो कि होइन। अब हामी भनेको धेरै कमी कमजोरी, नेपाली सरकार धेरै कमजोर छ, हो कि भन्दा? धेरै कमजोर छ। र देश विदेशमा अहिले के भएर ने सरकारले हेरेको छैन, त्यो कुरा पनि अलि हुन्छ नि त होइन। आफ्नो दुःखले अब
तपाईँले विदेशीहरूसँग नि सम्पर्क राख्नु भएको छ?
विदेशीहरू भन्नाले अब के विदेशी भन्नु, अब त्यो इन्डियनहरू हो होइन, के विदेशी भन्नु।
तपाईँलाई इन्डियनहरूसँग गर्नु र नेपालीहरूसँग गर्नुमा कुनमा चाहिँ बढी आनन्द मजा मिल्यो?
आनन्द मजा त जो पैसा लिएछ आनन्द मजा त जोसँग पनि लिइहाल्छ नि, हो कि होइन त? विदेशीसँग पनि अब विदेशी भनौँ न इन्डियनसँग पनि त्यही हो, नेपालीसँग पनि त्यही हो। आफूले जस आनन्द लिनु पर्यो, मजा लिनु पर्यो, त्यही नै आनन्द, त्यही नै मजा हो।
जस्तै तपाईँलाई मैले यस्तो इन्टरभ्यू हेरेको थिएँ, तपाईँले इन्टरभ्यूमा मैले कमेन्ट देखेको थिएँ होइन, जस्तो कमेन्ट तपाईँले पनि पढ्नुहुन्छ होला, तपाईँलाई जस्तै भालु एउटा संज्ञा दिएको थियो, के तपाईँ साँच्चीकै भालु हो त?
हजुर हजुर कमेन्ट हो यहाँ सुन्न, म साँच्चीकै भालु हो त्यो त उनीहरूको दिदीबहिनीहरू हो नि त, भालु हो कि हो कि होइन भन्दा उहाँ थाहा हुन्छ, हो कि होइन भन्दा? त्यसले भालु भनेपछि काम हो एउटा यारमा, काम हो, यहाँ सुन्नु काम हो। म त्यही मात्र काम गर्छु भनेर उहाँलाई थाहा छ त? मैले के काम गर्छु भनेर उहाँलाई थाहा छैन त, हो किन भन्दा? जेसुकै भन्नुहोस्, भालु भन्नुहोस् कि जय भन्नुहोस् कि जेसुकै भन्नुहोस्, मलाई I don't know care मतलब छैन। जेसुकै भन्नुहोस्, दर्शकहरूलाई भन्छु म, जेसुकै भन्नुहोस्।
भनेपछि कमेन्टमा गाली गर्नेहरूलाई तपाईँ चाहिँ
कमेन्टले गाली गर्नेहरूलाई म के भन्न चाहन्छु भने मुख दुख्दैन होइन, जति जति गाली गर्नुहुन्छ गर्नुहोस्, तपाईँहरूको मुख दुख्दैन क्यारे। हेर्नु हुन बरु नहेर्नु न, बरु हेरेर किन कमेन्ट गर्ने, हेर्ने किन नराम्रो गाली गर्ने, हो के भन्दा? बरु नहेर्नुहोस्, त्यो आनन्द हो।
हेरेर त किन किन कमेन्ट गर्ने, किन नराम्रो कमेन्ट गर्ने, हेरेर मजा लियो अनि नराम्रो गाली गर्यो, त्यस्तोलाई म के भन्नु। राम्रै हो, राम्रो ठिक छ, गर्नुहोस् गर्नुहोस् गर्नुहोस्, ठिक छ भन्छ।
अनि अब हजुरको भाइ बिरामी हुनुहुन्छ, भाइको अवस्था कस्तो छ अहिले?
त्यो कुरो नगरौँ, मेरो भाइको एकदम ठिक छ।
अनि अहिले हजुरले जग्गा किन्नुभयो, घर बनाउनु भयो होइन, कस्तो छ बसाइ, के छ, कस्तो छ?
बसे बसे अब के गर्नु, बाबा मम्मीले एक ठाउँमा रहेछ, सुरक्षित भएछ, त्यो राम्रो छ होइन। मैले तराईमा चाहिँ एउटा जग्गा किनेर आएको छु होइन, तराईमा सिमरा भन्ने ठाउँमा।
तपाईँलाई नेपाली सेलिब्रेटीहरू एउटा कुनै सेलिब्रेटीसँग चाहिँ तपाईँलाई रोमान्स गर्न मन लाग्छ कि लाग्छैन?
होइन। रोमान्स भनेको चिज त होइन आफूले मनले चाहेर गर्ने, चाहेर गर्ने त्यो होइन, किनकि बाध्यता हो होइन। पैसालाई डिल गरेर गयो भने चाहिँ होइन रोमान्स त जसले पनि गरिहाल्छ नि।
कुन चाहिँ सेलिब्रेटी पाए चाहिँ तपाईँलाई कुन चाहिँ सेलिब्रेटी इमोसनल आउँछ भन्नुहोस्?
इमोसनमा त मलाई जो पनि आउँछ, चाहे सानो होस् चाहे बुढो होस्, यो चाहिन्छ होइन, आफूले मजा लिने हो कि यो चाहिन्छ, आफूले मजा लिने
यौन सम्बन्धी होइन, तपाईँलाई आफूलाई कसैले कन्ट्याक्ट गरेर आउँछन् कि तपाईँ कोही मार्फत आउँछन् कि तपाईँले कसैलाई?
होइन। कसैको अब जति नै मेरो फोन, मलाई फोन आउँछ, उहाँ कन्ट्याक्ट अरूको कन्ट्याक्टबाट आउँछ होला नि त, मैले नम्बर दिँदैन के अरे, कसैलाई दिन्छ होला के अरे, तिमी यस्तो तिमी उस्तो, कसैले नराम्रो भन्ने आउँछ, कसैले राम्रो भन्ने आउँछ, कसैले दुःख सुख बुझ्ने आउँछ, कसैले दुःख सुख नबुझ्ने, तिमी यस्तो तिमी उस्तो, रोडमै सुतौँ भन्ने मान्छे आउँछ, कोही त हो कि भन्दा त्यही हुन्छ। राम्रो बोल्नेलाई हामी पनि राम्रो हिसाबले बोल्ने जान्नुपर्छ होइन, लेडिज हो होइन, अब उनीहरूलाई पनि सम्मान गरेर बोल्यो भने मैले पनि सम्मान गरेर बोल्ने हो होइन, एउटा रेसिपी हो होइन, मान्छेमा मान्छेलाई होइन रेसिपी गर्ने तरिका चाहिन्छ कि, त्यो हो कि हो किन भन्दा त्यो काम भनेको छुट्टै तरिका हो किन भन्दा रेसिपी भनेको होइन मान्छेमा रेसिपी धेरै चाहिन्छ, रेसिपी गरेर बोल्न सक्नु पर्यो, त्यति हो।
भनेपछि तपाईँले
तपाईँले मलाई रेसिपी गरेर बोल्यो भने म पनि तपाईँलाई एकदम राम्रो हिसाबले रेसिपी गरेर बोल्छु।
सबैभन्दा बढी उमेरको कति वर्षसम्म गर्नुभएको, कस्तो अनुभव भएको थियो त्यो बेलामा?
त्यो बेला अनुभव भनेको जति उमेर गयो त्यति लदलदुरु भयो भने त्यस्तै हो होइन। जस्तो आफूले एकदम फिलिङ्स आइरह्यो भने चाहिँ अनि जति जति यङ जाने मान्छेहरूले चाहिँ होइन उनीहरूको अब हामीले नपुग्नुभन्दा अगाडि उनीहरूकै एकदम भइसकेको हुन्छ होइन, तपाईँहरूलाई थाहा भएको यता उति के भन्छ बाख्राको पुच्छर भन्छ जस्तो होइन, त्यस्तो हुन्छ होइन, आफ्नो स्टाइल हुन्छ होइन।
मैले अघि हजुरलाई क्वेसन सोधेको थिएँ, त्यसको उत्तर आएन। जस्तै नेपालको कुन चाहिँ सेलिब्रेटी पायो भने चाहिँ तपाईँ सेक्समा बढी इन्ट्रेस्ट हुनुहुन्छ?
नेपाली सेलिब्रेटी भने सबै एउटै लाग्छ मलाई, के भन्नु, मैले भनिहालेँ नि तपाईँलाई होइन, मलाई होइन जुनसुकै होस् होइन हुन्छ, मान्छे चाहिँ मनी is everything भन्छ होइन।
अनि घर परिवारले तपाईँको जस्तै इन्टरभ्यू हेर्दाखेरि बुवा मम्मीले के भन्नुहुन्छ, के सल्लाह दिनुहुन्छ?
मेरो बुवा मम्मी सोझो बिचरा, के भन्नु
तपाईँहरू सम्पत्ति कति जोड्नु भएको?
तपाईँको के भन्नु, सम्मति कुरा नसोच्नु होइन, जति नै कमाइन्छ काठमाडौँ ठाउँ हो होइन, हगे मुत्ने सुत्ने सबै पैसा तिरेर बस्नुपर्छ, बिमारै भइहाल्यो भने सबै चिज त्यो पैसाले हेर्नुपर्छ। र मेरो जति नै मेरो ऋण छ त्यो ऋणलाई मैले बिस्तारै तिर्दै गएर मैले आफ्नो घर खर्च चलाउने, आफ्नो म्यानेज रुम खर्च चलाउने आफ्नै म्यानेज गरिरहेको छु होइन, हो किन भन्दा ऋण छ मेरो 6-7 लाख ऋण छ, किन उहाँलाई बिस्तारै पर्खिँदै बिस्तारै तिर्दै दुःख कुरा पोखाउँदै बिस्तारै तिर्छु भन्दै आफ्नो घर खर्च र रुम खर्च चलाउँदै बसिरहेको छु भन्ने। अब म यो भन्दा तपाईँलाई के भन्न चाहन्छु,
जस्तै तपाईँले फेसबुक मार्फत तपाईँ फेसबुकमा कति केटाहरूसँग कुरा गर्नुहुन्छ
फेसबुकमा त यस्तो कुरो होइन, फेसबुक भनेको होइन एउटा सबैले चलाउने एउटा फेसबुक नेट हो होइन, अनि नेट हो किनकि अब
भन्नुहोस् न।
जसले पनि चलाउँछ, कसैले राम्रो बोल्ने आउँछ, कसैले नराम्रो बोल्ने आउँछ, हो कि भन्दा आउँछ। प्रायः मलाई सबैले फेक आइडी चलाउने, तिमी परी तामाङ होइन फेक आइडी, किनकि म त्यति बोल्दैन नि त, हो कि भन्दा त्यति बोल्दैन म, मलाई बिना फोकटमा अरूसँग म बोल्ने चाहन्न कि, अब कुनै काम विषयमा चाहिँ बोलिदिने हो होइन, फोकटमा टाइम वेस्ट गरेर म अरूलाई बोल्ने, यताउति कुरा गर्ने म त्यो चाहन्न।
कसैले तपाईँलाई फोन गरेर दुनियाँभरि यताउति गाली गर्ने गर्छ कि गर्दैनन्?
गर्न किन नगर्नु? गाली गर्ने भने कसैले नराम्रो सोच्ने, कसैले राम्रो सोच्ने मान्छे त धेरै आउँछ, हो किन भन्दा
यो गाली गर्ने के भन्नु?
त्यो त आफूले आफ्नो बोली हो। गाली गर्नेले जस्तोलाई धेरै निष्ठै हो, होइन? म त त्यही भन्न चाहन्छु होइन, जसलाई धेरै निष्ठा हो, राम्रो बोलिदिनुलाई म पनि एकदम राम्रो बोलिदिन्छु, हो किन भन्दा नराम्रो बोल्नेलाई किन मलाई यसो नराम्रो बोल्यो, के कारण हो, त्यो त तपाईँलाई थाहा भएको कुरा हो, हो कि भन्छु, म पनि गाली गर्छु, हो किन? त्यही हो।
जस्तै अब हाम्रो यस च्यानल हेरेर हजुरलाई यहाँ युट्युबमा कमेन्टमा गाली गऱ्यो भने तपाईँ के भन्नुहुन्छ?
म उहाँहरूलाई के भन्नु, जति गाली गर्नुहुन्छ होइन, बरु किन हेरेर गाली गर्नु, नहेरेर गाली गरिदिनु न होइन, त्यो भन्न चाहन्छु। तपाईँलाई यदि हेर्ने इच्छा नै छ भने हेरेर चाहिँ किन गाली गर्नु, बरु नहेरिनु, that's it. गाली पनि नगर्नु, that's it. म त्यो भन्न चाहन्छु दर्शकहरू होइन। र
तपाईँसँग एक दिनमा कतिजना जति सम्पर्कमा आउँछन्?